विश्वमा अपरिचित नेपाल। बाकु भ्रमणबाट फर्किएपछि डिसेम्बर लाग्यो। चिसो बढ्दै गएको छ। सूर्य अर्को दिन उदय होला नि भन्ने आश मात्र हो। त्यो पहिले नै आकाशमा लुक्ने गर्छ। रातभरको वायुमण्डलीय तापक्रम -12 डिग्री नजिक पुग्छ। दिन यसरी छोटियो कि दिवा क्लास साँझमा समाप्त हुन्छ। मौसमको च्यालेन्जका कारण हाम्रा साथीहरूबीच भेटघाट अब सीमित छ। चिसोको बीचमा पनि हरेक विद्यार्थी पढाइमा व्यस्त छन्। यो परीक्षा अघिको मध्य समय हो। जाँच र जाँचौतहरू नजिकिए। दोस्रो सेमेस्टरमा फिजकुल्टुरा शारीरिक शिक्षामा जाँचौत पाउन गाह्रो भएको सम्झेर यसपटक त्यो क्लास नियमित जान थालेँ। कुनै बेला लगातार दुई पिरियड नै खेलकुदमा भाग लिन्थेँ। खेलकुद कक्षाको सिलसिलामा कभर्ड हलमा पस्नुअघि हामीले चेन्जिङ रुममा स्पोर्ट ड्रेस लगाउँथ्यौँ। खेल सिधेपछि त्यहीँको बाथरुममा नुहाएर फर्कन्थ्यौँ। शैक्षिक भ्रमणको कारण पढाइ छुटेकोले कभर गर्न समय लाग्यो। यिनै व्यस्तताहरूको बीच पनि घरको बेला बेलामा सम्झना आउँथ्यो। यसपालि 1987 नोभेम्बरको दशैंमा घरमा चारजना दाजुभाइ मात्र जम्मा भएछन्। तिहारमा झन् तीनजना मात्र। पहिलेका दशैं तिहारमा हामी सातजना दाजुभाइ जम्मा हुन्थ्यौँ। ईश्वर दाजु काठमाडौँबाट आउनुहुन्थ्यो। अझ बुवालाई टीका लगाइदिन गलकोटे निनी नरेठाँटीदेखि एक दिनको बाटो हिँडेर आउनुहुँदा कति रमाइलो हुन्थ्यो। आहा, ती दिनहरू बिते। बाल्यकाल र किशोरावस्थाहरू सृष्टिको चक्रमा टाढा भएर गए। नववर्ष 1988 को उपलक्ष्यमा साथी शरद न्याछ्यो कहाँ छोटो भोजको आयोजना भयो। 31 डिसेम्बरको 1987 को त्यो साँझ हामी खिसी र खादीका केही सदस्यहरू उनको अटाकारा यारोसा स्थित फ्यामिली होस्टेलमा जम्मा भयौँ। त्यहाँ विवाहित विद्यार्थीहरूले फ्यामिली होस्टेलको सुविधा पाउँथे। कार्यक्रममा भोड्काका बोतलहरू खोलिए। सलाद, मासुका विभिन्न परिकारहरू तयार गरिए। शुभकामनाका मन्तव्यहरू आदान प्रदान गर्दै सगुन चियर्स गरियो। स्वादिष्ट भोजनहरूबाट मुख मिथ्याउँदै राति अबेला हामी बिदा भयौँ। 3 जनवरी 1988 देखि हाम्रो तेस्रो सेमेस्टरको जाँच हुने भयो। जाँचभन्दा अघि सप्रोचिबलेनिय मतेरियालोभ, रुसी भाषा, एस्थेटिक्स आदिको जाँचौत लिएँ। पहिलो परीक्षा दर्शनशास्त्रको थियो। द्वन्द्वात्मक भौतिकवाद। यो विषयसँग पहिलेदेखि परिचित छु भन्ने घमण्ड थियो ममा। कथम कदाचित 5 नआएमा अमा चोट पुग्ने पिर थियो, किनकि यहाँको परीक्षामा प्रश्नपत्र चिट्ठा जस्तै तान्नुपर्छ, कुन पढ्ने हो थाहा नहुने। हेर्दा हेर्दै परीक्षा सुरु भयो। दर्शनशास्त्रमा एउटा लेक्चर छुटेको थियो। जाँचमा त्यही प्रश्न परेकोले 4 आयो। दर्शनशास्त्रका ती प्रोफेसर हेर्दा मलाई गर्भवती महिला जस्तो लाग्थे। थियोरिटिकल मेकानिक्समा वैज्ञानिक प्रोफेसर डोलबेर्गले 5 हालिदिए। डोलबेर्गलाई कडा टिचर मानिन्थ्यो। युरोपकै थियोरिटिकल मेकानिक्सको दिग्गज वैज्ञानिकहरूमध्ये डोलबेर्ग एक हुन् भनिन्थ्यो। उनी यहुदी थिए। प्रश्नोत्तरकै सिलसिलामा मलाई उनले राम तुई शेर्पा दा, राम तिमी शेर्पा हो भनी सोधे। मैले शेर्पाको देशको हो भने। अनि एतत् श्रेष्ठ खरोसी मलदेव, यो श्रेष्ठ चाहिँ असल रहेछ, राम्रो भने। केही विद्यार्थीहरू उनको कडाइलाई सङ्केत गर्दै परीक्षाबाट फर्केपछि नन भेज भाषामा डोलबेर्ग जाइभाल समेत भन्ने गर्थे। सुरु सुरुमा हामीलाई यो इन्जिनियरिङको विद्यार्थीहरूलाई के खानलाई दर्शनशास्त्र पढाएका होलान् जस्तो लाग्थ्यो। अहिले आएर महसुस भयो त्यो विषय हाम्रो मानसिक सक्रियताको लागि आवश्यक खुराक रहेछ। दर्शनशास्त्र भनेको विश्व जगतलाई तर्कसङ्गत तरिकाले हेर्न र विश्लेषण गर्न सिकाउने अद्वितीय कला हो। परीक्षामा प्रोफेसर डोलबेर्गले शेर्पाको प्रसङ्ग कोट्याउँदा मलाई औधी खुसी लाग्यो। यस्ता व्यक्तित्वहरू त्यहाँ नगन्य भेटिन्थे। त्यस बखतको कुरा गर्नुपर्दा बाह्य संसारमा नेपाललाई कमैले चिन्थे। नेपाललाई परिचय गराउने क्रममा हामी सगरमाथा र माउन्ट एभरेस्ट भन्थ्यौँ। उनीहरू झोमोलुङमा मात्र बुझ्थे। हामीले चीन र इन्डियाको बीचमा पर्ने दक्षिण पूर्वी एसियाली मुलुक हो भन्थ्यौँ। उनीहरू नबुझेर इज इन्जिदा इन्डियाबाट हो भन्थे। हाम्रा कोही साथीहरू हो भनिदिन्थे। अनि तिनीहरू इन्डियाप्रति, राज कपुरप्रति भावनात्मक माया जताउने गर्थे। एकजनाले त राजीव गान्धीलाई मलदोई कम्युनिस्ट भनेको सुन्दा म झसङ्ग भएको थिएँ। प्राय जनमानस त्यहाँ सुधा थिए। सरकारी दृष्टिकोण जस्तो हुन्थ्यो धेरैले त्यही चस्माले हेर्थे। ब्रेजनेभकाल र पछिका दशकहरूमा सोभियत इन्डिया सरकारगत सम्बन्ध सुमधुर थियो। यही कारण सोभियतहरूमा इन्डियाप्रति क्रेज थियो। 1950 र 1960 को सुरुवाती दशकमा उनीहरू रुस चीन भाइ भाइ भन्थे। पछि सरकारी स्तरमा सम्बन्ध बिग्रेपछि कतिपय जनताको दृष्टिकोणमा त्यो झल्कन्थ्यो। हामीले बोलेको नबुझेर कतिपयले नि गवारी पा किताइस्की, चाइनिजमा कुरा नगर पनि भन्थे। कतिपय मानिसहरू नेपालभन्दा इटालीको नेपल्सलाई बरु चिन्दथे। यसैले नेपालको नाम सुन्दा नेपल्सको हो भनी प्रतिप्रश्न गर्थे। नेपाल कहाँ पर्छ भन्ने छलफल चलिरहँदा एरेभानको पसलमा एकजना अपाङ्गले नेपल्स नापाल ना नेपाल, नेपल्सले नेपाललाई आक्रमण गर्यो भन्ने कविता पनि पढेर हँसाएका थिए। नेपाल भन्ने मुलुक छ भन्ने बोध गराउन हामीले धेरै मेहनत गर्नुपर्थ्यो। हाम्रो रुसी भाषा शिक्षिका ओल्गा दमित्रिएभना नेपालबारे अनौठो जानकारी राख्थिन्। उनी नेपाल एतो क्रुइसा मिरा एतो इस्तोचनिक चसिबिलिजाची यी प्रिरोद्वी, नेपाल यो विश्वको छाना हो, यो मानव सभ्यता र प्रकृतिको स्रोत हो भन्थिन्। जाँचको तेस्रो दिन निर्माण सामग्री स्ट्रोइतेलेन्विये मेटेरियालीको परीक्षामा तीनवटा प्रश्नमध्ये दुईको उत्तर लेखिसकेर तेस्रो के सुरु गरेको थिएँ, राम भन्दै शिक्षकले बोलाए। ऊ भासना लाबोरातोरती अतलिच्छनो, तपाईँको ल्याबोरेटरीको अङ्कहरू उत्तम रहेछ भन्दै 5 हालिदियो। फिजिकामा सजिलो प्रश्नपत्र पर्यो, 5 पाएँ। गणितमा त म सुरुदेखि क्लास टप, सजिलै 5 पाएँ। एउटा फिलोसोफीमा 5 पाएको भए यो क्षेत्रमा अतलिच्छनिक भइने रहेछ। कक्षाका केटीहरू र अन्य शिक्षकहरूले त्यो फिलोसोफी टिचर आफैलाई त त्रोइक 3 हाल्ने खालको मान्छे हो, तिमीलाई कसरी 5 हालिदियोस् भनेर सान्त्वना दिए। जनवरीको परीक्षापछि 18 दिने हिउँदे छुट्टी भयो। यो बिदामा घर जाने कि नजाने भन्ने प्रश्नले दोधारमा पार्यो, तर जाँदिनँ भनेर मनमा नै निर्णय गरेँ। बरु लन्डन जाने विचार गरेँ। डिन अफिसमा भिसाको लागि जायाबलेनिय त दिएको थिइनँ। सबै योजना बनेपछि मात्र दिनुपर्ला भन्ने सोच बनाएँ। बाहिर जान डलरको बन्दोबस्ती गर्नुपर्छ। डलरको जोड गर्न ज्ञानीले ट्राभल चेक साट्नुपर्ने हुन्छ, जुन अवश्य अप्ठ्यारो छ। त्यसका लागि डलरमा सामान किन्नुपर्छ। यसरी ट्राभल चेक सतै गर्न डलरको डिक्लेरेसन खेर जाने झन्झट पनि हुन्छ।